दुईजना दाजुभाइबीच अंश सम्बन्धित मुद्दामा विवाद सिर्जना भयो। अब त्यो विवाद सिर्जना भइसकेपछि त्यो मुद्दा अदालतमा गयो। अदालतमा गइसकेपछि एकजनाले के सोध्नुभयो भने, अब मेरो दाजुले जुन सम्पत्तिमा अंश क्लेम गरिराख्नु भएको छ, एउटा सम्पत्ति सगोलको सम्पत्ति हो, त्यसमा कुनै पनि किसिमको दुविधा रहेन। अब एउटा सम्पत्ति भनेको मेरो सम्पत्ति हो, जुन सम्पत्ति मैले आफ्नो मेहनतले निजी आर्जन गरेर त्यो घर बनाएको छु। अब त्यो घरबाट पनि अंश बन्डा लगाउनु पर्छ भनेर उहाँले क्लेम गर्नुभएको छ। के त्यस्तो सिचुएसनमा मेरो पनि सम्पत्तिबाट, मेरो निजी सम्पत्तिबाट पनि उहाँलाई अंश बन्डा हुन्छ त भनेर प्रश्न गर्नुभएको छ। अब यस्तो सिचुएसनमा कस्तो हुन्छ भने निजी सम्पत्तिबाट भने अंश बन्डा हुँदैन। अब त्यसमा के गर्नुपर्छ भने निजी सम्पत्तिमा जुन लागेको आफ्नो लगानी छ, जुन खर्च छ, त्यसको प्रमाण भने हामीले अदालतमा पेश गर्नुपर्ने हुन्छ। त्यो पेश गरिसकेपछि अदालतले सगोलको सम्पत्तिबाट भने अंशबन्डा गरिदिन्छ र तपाईँको निजी आर्जनबाट भएको जुन सम्पत्ति, निजी आर्जनबाट जुन आएको सम्पत्ति छ, त्यो सम्पत्तिमा अंशबन्डा भने लाग्दैन। धन्यवाद।